यसमा विश्वयुद्ध भयो, वर्स कन्डिसनमा भएको भए भन्न मिल्थ्यो, वर्स कन्डिसन भएको भए होइन। अब हिजोको भनेको नोइज हो, भोइस हो, यो फरक पार्टको त्यसलाई चाहिँ हामीले इन्भ्यालिड गरिहाल्नुपर्छ क्या। मस्तिष्कले कहाँ बनाऊ भनेर हेर्नु पऱ्यो नि त। मैले त आँखा चिम्म गरेर सोचेँ नि त, कहाँ बनाऊ भन्दाखेरि 10 महिनाले खेलेको बजारको साइडवेजमा बनो। कहाँ बनो? 78बाट आएको 4 वर्षपछि बनो, जहाँ 5 वर्षमा बुल देखेको थियो योभन्दा अगाडि 4 वर्षपछि बनो। अनि कहिले बनो? बजेट भाषण अगाडि बनो। अनि कहिले बनो? 84को चुनाव, जहाँ अहिले काङ्ग्रेसका मान्छेलाई थाहा छैन, देउवालाई थाहा छैन, केपीवालाई थाहा छैन कुरा, हामी बजारमा अलोकप्रिय छौँ भनेर आज केपीवाले एउटा कुरा सुधारेर बोले नि त, अर्थतन्त्र चलायमान गराउन म लागेको छु भने क्या। भनेको त मन्दी रहेछ भनेर त थाहा भयो नि त। अहिले मन्दी त रहेछ, मन्दी त उहाँहरूले मन्दी बोल्नु भएन, मन्दी गर्दा के के नीति बनाउनु पर्छ भनेर त उहाँहरूले बुझ्नुपर्ने। अब रह्यो जेठ 15 आउन आँटेको बेला, अनि नयाँ गभर्नर आउने बेला, नयाँ नीति आउने बेला, कम्पनीका वर्स कन्डिसनबाट कम्पनीले सुधार गर्दै लगेको बेला, यस्तो बेला बनेको सुटिङ स्टारले बजार बेरिस लान्छ भन्न मिल्छ? बजार बेरिस लाँदैन। मिड टर्म बजारले त्यसलाई इन्भ्यालिड गरौँ आजै होइन, आजै इन्भ्यालिड गरौँ। मैले सोचे जस्तो चाहिँ भएन नै। मैले त सुरुपल्टको लटमा 10, 15, 20 अङ्कसम्म घट्छ, त्यसपछि बढा 15, 20 अङ्कले बढेरै बन्द हुन्छ। हिजो त्यही बोलेको हुँ, जसले बजारमा 10-20 अङ्क घट्छ त्यस बेला सेयर किन्नु नै भनेको मेरो हिसाबले चाहिँ सुरुदेखि नै बढिरहेछ। अब बोले जस्तो चाहिँ भएन होइन, बोले जस्तो भएन, ठिकै छ, बजार बढ्ने ठाउँमै थिए। अब आज त ब्याङ्कका मान्छेहरूका त पोर्टफोलियो हेरेँ, ब्याङ्कका मान्छेले त पोर्टफोलियो एकै दिनमा भरवारी आएको छ आज थोरैमा पनि, यो 18 अङ्कै बढ्दा पनि मान्छेका धेरै बढेका छन्। यस्तो बढाइ चाहिँ सधैँ बढोस् भन्ने मेरो अपेक्षा हो। र यति भन्दै बजारले यो मिड टर्ममा पहिल्यै बोलेको छ, अस्ति वैशाखमा, आज बोलेको छैन, यो 6 महिनामा पैसा कमाउन सक्नु भएन भने साथीहरू यो 2 वर्षदेखि लागेको भेल्यु भएन। यो 6 महिनामा 6 महिनामै कैयौँ स्टकहरू डब्लिन सक्छ। अझ त्यो 6 महिना पनि छैन अहिले, मेरो हिसाबले त 5 महिना मात्रै छ होइन। र यो 3200 तोडीपछिको बजार महत्त्व बजार हुन्छ, नयाँ पैसा त्यत्तिकै आउन खोजेका छन्। हामीले सामाजिक सञ्जालमा आफूले आफूलाई अनुशासित गर्नुपर्छ, फेसबुकमा होस्, टिकटकमा होस् होइन, क्लब हाउसमा होस्, इन्टरभ्यूमा होस्, पोजिटिभ भाइब चाहिँ दिइराख्नुपर्छ। नयाँ मान्छे पैसा लिएर बजारमा तयार छन्, 3%को पैसाले केही आएन, ब्याजमा 5% राख्दाखेरि केही आएन पैसा भनिरहेका छन्, मार्केटमा कमिन्छ भन्ने कुराको उहाँहरूलाई केही न केही नलेज भयो भने यो बजारमा पैसा आउँछ। पैसा हामी मात्रै भएर हुँदैन, बजारमा पैसा पनि आउनुपर्छ। जति बढी पैसा आयो बजार त्यति नै दिगो र दरिलो भएर लिएर जान्छ। गभर्नर साहबले गर्नुपर्ने काम कर्तव्य के के हुन् भनेर आज इन्टरभ्यू बोलेर आएको छु। अब सायद उहाँहरूले सुन्नुहुन्छ होला, सुनेपछि गर्नुहुन्छ होला। यति भन्दै म बिदा भएँ। बजार घट्नु र बढ्नुमा मेरो दोष छैन, बजार बढोस् भन्ने मेरो कामना छ। हामी आफ्नो
एकछिन एकछिन एकछिन, प्रश्न छ
सुभाष सर एकछिन
Prakash sir,
Subhash sir.
एकछिन एकछिन, सुभाष Sir एकछिन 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 एकछिन, एकछिन प्रश्न गर्नुपर्छ।
Prakash sir.
तल ल सोनाम भाइ गर्नु।
होइन, मलाई त केही छैन, त्यो भेडा भाइ आज आएन छ, त्यही भएर दुखी मात्रै छु क्या म।
होइन, यहाँ हामी अघि के छलफल गर्दै थियौँ भन्दाखेरि सुभाष सर, हामीले चाहिँ के यहाँ रमाइलोलाई गफ गर्दै थियौँ। अनि चाहिँ हामीले चाहिँ अब हजुरले भने जस्तै अब 6 महिनामा चाहिँ अथवा 5-6 महिनामा चाहिँ स्टकहरू डबल हुनसक्छ भन्ने हामीले पनि अघि छलफल गरिरहेको थियौँ र कस्ता स्टक चाहिँ हुनसक्छ नि त डबल भन्ने कुरा उठिरहेको थियो कि। अब हजुरले पनि त्यो कुरा जोडिहाल्नु भयो सुभाष सर। अब हजुरलाई चाहिँ कुन कुन सेक्टरका कम्पनीहरू चाहिँ अब डबल हुने चान्स छ भन्ने देख्नुहुन्छ सुभाष सर?
कुरामा चाहिँ मैले बोल्न मिलेन। बजारमा धेरै कम्पनी डबल हुने सम्भावना मैले 6 महिनामा देखेको छु होइन, 6 महिना डबलभन्दा माथि नै देखेको छु अनुमानमा। तर यो कुरा बोल्नु भएन, किनभने मैले पहिले किनेर बसेको छु। अब मैले किनेर बसेको कम्पनीमा त मान्छेहरूले नेगेटिभ बोल्दो रहेछ होइन, नेगेटिभ बोलेको बोले गर्छ, त्यसमा थाहा नपाउने हुनाले मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ थाहा भएन। तपाईँहरूले जुन जुनमा भन्नुहुन्छ त्यसैमा म किन्छु। तपाईँहरूले कुन कुन देख्नुभएको छ?
होइन, मैले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर हुनसक्छ कि भनेको सुभाष सर, हजुरलाई के सहमत जनाउनुहुन्छ कि हुन्न?
लाइफ इन्सुरेन्सको केही सेक्टर चाहिँ डबलभन्दा माथि नै हुन्छन्, केही सेक्टर, केही कम्पनीहरू चाहिँ यो चाहिँ हो। ब्याङ्कहरू पनि एउटा दुईवटा कम्पनी, चारवटा कम्पनी डबल हुने सम्भावना चाहिँ छन् होइन। र अब अझै पनि हेर्न बाँकी छ दुई तिनवटा कुरा। ब्याङ्कलाई बजारको डबलको कुरा भनेको मार्केट बेनिफिट भयो। अब कम्पनीले बेनिफिट गरेर दिन्छ कि दिँदैन भन्ने कुरा पार्ट हो कि लङ टर्म इन्भेस्टर खेल्ने गर्ने मान्छे, संस्थागत लगानीकर्ता मानिस, जो मान्छे होल्ड गर्न सक्छ, होल्डिङ क्यापेसिटी बढाउन सक्छ, त्यस्तो मान्छेले कम्पनीले दिने लाभांश हेर्छ।
आप आपकी सैलरी।
अब कम्पनीको ब्यालेन्स सिटमा चाहिँ नदेखिनु, त्यसै हामीले यहाँ बोल्नु चाहिँ बेकार हुन्छ जस्तो लाग्छ।
होइन, बेकार हुन्छ नि त, त्यो बेकार हो। कम्पनीका पोटेन्सियल कम्पनीहरूले राम्रै ग्रोथ गर्छन् भन्ने मेरो अनुमान, दोस्रो केही बिग्रेका ऋणहरू उठ्छन् भन्ने मेरो अनुमान, र केही नयाँ कम्पनीहरूले आफ्नो फाइनेन्सियल रिपोर्ट चाहिँ राम्रो प्रकाशित गर्दै जान्छन्, त्यो चाहिँ ग्रोथ बढाउँदै जान्छन् भन्ने मेरो अनुमान। यो अनुमानले यति कुरा बढ्दाखेरि चाहिँ बजार पनि र कम्पनीको प्राइस पनि के भन्छ अब जस्टिफाई दिन्छ क्या, जस्टिफाई गर्छ, जस्टिफाई हुनुपर्छ कि केही न केहीको मूल्य जस्टिफाई हुनुपर्छ। अब मूल्य जस्टिफाई बिना त्यत्तिकै उचालिरहेको कम्पनी त पछारिन्छ नि त, पछार्दाखेरि त गाली त मलाई नै गर्दछन् फेरि पछ्रियो भने पनि। शेयर बजार सुन्दर छ बोलेको मान्छे, शेयर बजार सम्पत्ति हो भन्ने मान्छे, शेयर बजार सम्पत्ति हो तर जस्तो पाए त्यस्तो शेयर चाहिँ सम्पत्ति होइन, जस्तो पाए त्यस्तो शेयर चाहिँ हुन्छन्, खेल्न चाहिँ पाइन्छ। बजारमा एउटा इन्भेस्टिङ टाइप हुन्छ, अर्को ट्रेड टाइप, कुरो यति हो। र केही कम्पनीहरू डब्लिने ठाउँहरू छन्, बजार डब्लिँदाखेरि हिसाबले हेर्ने भए कति छ भने 2000बाट अहिले हामी 2700 भनेको 700 अङ्क, 1800बाट हेर्ने भए 900 अङ्क, 9 दुना 1800 बढ्छ भने चाहिँ 18 27 18 भनेपछि नराम्रो ठाउँमा त छैन। जति हामी लोबाट बढ्यौँ, 900 अङ्क मात्रै बढेका छौँ, त्यो 900को डबल अङ्क चाहिँ बढ्ने ठाउँमा चाहिँ बजार चाहिँ छन्। अब त्यसको लागि के के कुराले सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ छन्। ती सपोर्टका कुरा चाहिँ हामी एकपल्ट लबिजम गरौँ, एकपल्ट पोलिसी मेकरसँग छलफल गरौँ, होइन, छलफल गरौँ। अर्थतन्त्र सुधार हुँदै जाँदाखेरि बजार सुध्रेरै जान्छ, झन् माथि सुध्रेरै जान्छ। यो 1 + 1 = यहाँ चाहिँ 3 नै हुन्छ, यो 3 हुने टाइम फ्रेममा चाहिँ छौँ। अब तर हामी सबै मान्छे चाहिँ नेगेटिभ नेगेटिभ बोलिदिने, बजार भनेको डिमान्ड सप्लाईले खेलिदिने, यही कम्पनी नै यो हुन् भनिदिने, होइन, यो हिसाबले चाहिँ नहुँदो रहेछ। त्यस कारण मैले आफ्ना कम्पनीको नामहरू चाहिँ नभनौँ भन्ने नै हो मेरो भनाइ, कहिले पनि सामाजिक सञ्जालमा कसैले पनि थाहा नहोस् भन्ने नै हो मेरो, होइन। किनभने थाहा हुँदाखेरि मैले किनेको कम्पनी वा मैले राम्रो भनेको कम्पनीहरू चाहिँ मान्छेले नेगेटिभ तरिकाले बोल्दो पनि रहेछन् र कहिलेकाहीँ मेरो पनि एनालाइसिस नपुग्न सक्दो रहेछ, होइन। ती कुराहरू चाहिँ छन्। त्यसकारण तपाईँ आफ्नो एनालाइसिस गरेर आफ्नो रिस्क हेरेर सोर्स अफ फन्ड चाहिँ के हो भन्ने सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। आफ्नो पैसा छ भने हेर्नुहोस्, फन्डामेन्टल कम्पनी किन्नुहोस्, ऋणको पैसा छ भने फन्डामेन्टल प्लस ट्रेड गर्नुहोस्, सापट्टि र ब्रोकरको छ भने 3 दिनमा उचिलेर बेच्न खालको पैसा कुनमा आउँछ त्यसमै जानुहोस्। यदि नआउने भयो भने त्यहाँ स्टप लस गरेर बस्नुहोस्, घाटा नाफा तपाईँको कुरा। यति कुरा राख्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
होइन हजुर सर, सुभाष नमस्ते।
जय ललिता।
म एकछिन मलाई सर एकछिन बोल्नु सुभाष सर
को पो बोल्छ्यो भनेको?
गइसक्नुभयो क्या?
हजुर गइसकेको प्रमोद सर, नमस्कार प्रमोद सर।
ए हजुर हजुर, म सुभाष सर आएर हुनुहुन्छ सर?
सुपर आएर होइन, म त खास म आज आउने मन थिएन मलाई, त्यही भेडा भाइले हिजो साह्रै ल्याङल्याङ गरेर म भागेँ, होइन, भागेँ भने हटाइदिएछन् कि कसले मलाई।
अब त्यही त मैले भेडा भाइलाई सोधेको थिएँ के भएको भनेर, अनि भेडा अहिले मसित सम्पर्कमा आएको थियो, अनि म राति 11, 11:30 बजे आउँछु भनेको छु राति त्यो एउटा सानो उसमा।
यस्तो नि अब त्यस्तो भाइहरूलाई टाइम त्यस्तो भाइसँग डिबेट गर्ने टाइम पनि छैन।
हिजो म पनि थिएँ सुभाष सर, म अलिक पछि सुन्न पाइनँ।
हेर्नुहोस्, हामीसँग टाइम पनि छैन। एउटा ऊ अब देखेको पनि होइन, ऊ कि त जेन्युन मान्छे हुनु पर्यो कि आफ्नो आइडी फेसबुक सामा थाहा पाएर गर्नु पर्यो नि, बहस गर्नु पर्यो नि त।
अँ हो,
अब उसले दुईवटा कुरा सोध्छ।
त्यही त मैले एउटा स्टकको सोधेको थिएँ त्यो भेडा भाइलाई, त्यो अचम्म भनिदियो, म दङ परेँ त्यो सुनेर। अनि
अब यो एउटा लेख्दैछ बजार, यो एउटा डम्प भनेर बजार पनौती बाजे आएछ, बजार घट्छ भनेर, आइतबार घट्नै घट्दैन बजार, के गर्ने अब, घट्दैन।
होइन त्यस्तो हुँदैन सुभाष सर, आएर घट्नु पनि हुँदैन त्यो कुरै हो।
अब हिजो आउँदा पनि धेरै मान्छेले नेगेटिभ लिइरहेको थियो, सुभाष भट्टराई आयो बजार घट्छ भनेर, बजार घट्नै घट्दैन। म घट्छ, घटेको दिन आइदिएको छ मैले, बजार बढेको दिन नभएर। आज पनि म धेरै त होइन, त्यो भेडा भाइसँग गफ गर्न मात्रै आएको, भाइ रहेनछ।
हजुर हजुर, त्यही त। अनि के सुभाष सर?
सम्पूर्ण साथीलाई
अनि सुभाष सर, यो सुन्दै हुन्छ सुभाष सर, एउटा
हेलो।
सुन्दैछु,
लास्ट अन्तिम प्रश्न गर्छु म ल।
सुन्दैछु।
यो
अब अर्को केही म अहिले केही सुन्न भ्याइनँ। 2000मा बजार मैले 2025मा सम्म 25 अङ्कको मात्रै च्यालेन्ज खेलिदिएको थिएँ क्या, 2025 अङ्कमा जो कुनै बेला यो 2000 भन्दा मुनि आउँदैन बजार भनेर आयो त 40 अङ्क अरू पनि घट्यो, 1960 आएर, तर बजार आज धेरै माथि नै छ होइन। यस्तो च्यालेन्ज यहाँ खेलिरहेको छु मैले अहिले पनि।
हो
त्यस्तो च्यालेन्ज चाहिँ के हो भने
हो, कालो मस्तो दलेको बेलामा हो सुभाष सर, याद छ, हामी यहीँ छौँ, हामी यहीँ छौँ।
होइन, त्यो त्यति त्यो भनेको मतलब मान्छे कतिसम्म त्यो मैले किन मसोको फोटो लगाएको भने उसलाई डोमिनेट गर्ने हो नि त।
अनि
मैले पनि जम्मा ऊ 40 अङ्कलाई मलाई डोमिनेट गर्यो, उसले त यहाँ लाखौँ अङ्क बजारमा देख्छ नि त होइन। त्यसकारण हामीले बुझ्नुपर्छ बजारमा यति कन्फिडेन्सको साथ बोलेको यो 2260को र्यालीले 3200 तोड्दैन, योभन्दा बढी कन्फिडेन्स तपाईँ सबै रेकर्ड छ त। सुभाष भट्टराईले 3200 नतोड्ने र्याली हो है, 2260बाट आएको 2982 ठाउँमा 3050 पुग्यो, 2982 कहाँ बास बस्छ भन्दा 2584, यति लामो बजार खेल्यो होइन। अब यत्रो कुरा मिलायो कसैले भन्दैन यो सुभाष भट्टराईले त र्यालीले तोड्दैन, यो र्यालीले अब आउने र्याली तोड्ने सम्भावना अधिकभन्दा अधिक छ है। फेरि यो पनि बोलिदिएको, यही असारमा पनि तोड्न सक्छ, साउनमा तोड्न सक्छ, 3200 तोड्न यो शक्ति सञ्चित भएर गएको बजार छ, शक्ति सञ्चित भएर गएको बजार छ, 3200 तोड्न सम्भावना अधिकभन्दा अधिक छ है। यति चाहिँ बोलिदिएको छु।
हो। अनि होइन सुभाष सर, तपाईँले ठिक हो, 3200 तोड्छ।
धन्यवाद, गुड नाइट।
एउटा कुरा मलाई लाग्यो नि सुभाष सर, यो 3200को लागि केही स्टकहरूले यस्तो शक्ति सञ्चय गरिरहेको छ कि तपाईँको एउटा लेभलमा यस्तो कडा एकुमुलेसनहरू भइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि पनि कतै सुभाष सरले केही स्टकहरू भन्न मिल्दैन भन्दै गर्दाखेरि त्यस्तो चाहिँ अब मैले निकट भविष्यमा जुन सरले भन्नुभएको छ, मैले केही पोइन्ट्स अपको चाहिँ मैले सम्भावना देखाएको छु।
तपाईँले भन्नु न स्टकहरूले मैले के हुन्छ भने यस्तो स्टकमा अब मसँग मेरो आफ्नो पक्षको मानिसहरू पनि धेरै भए, मलाई राम्रो मान्ने मान्छे पनि छन्, नराम्रो मान्ने पनि छन्।
हजुर नमस्ते। हो।
अधिकांश अरबपति करोडपतिले मलाई राम्रो मान्छन्, किनभने उनीहरू ठुलो पैसा हाल्दा जस्तो पाए त्यस्तो जोखिम स्टक किन्दैनन्। जोखिम स्टक नकिन्ने उनीहरूले मलाई राम्रै मान्छन्। जोसँग 1 लाख 2 लाख छ, फास्टको फास्ट यही पैसाबाट कमाउनु पर्नेछ, ट्रेडबाट कमाउनु पर्नेछ, ऊ ब्रोकरको लागि चाहिँ कमाइदिन्छ, आफ्नो लागि कमाउँछ कमाउनु त म भन्न सक्दिनँ। दिनैपछि ट्रेड गर्ने मान्छेले हाम्रो जस्तो बजारमा नकमाउनु पनि सक्छ, वान वे बजार हो, स्टप लस गर्न सक्दैन। अब सिद्धान्तमा स्टप लस 10%मा गर्ने हो होइन, 10% लस भयो भने स्टप लस गर्नुपर्छ भनेर पढाउनुपर्छ। हामीले पनि पढ्ने भनेको त्यही विदेशी सिद्धान्तै हो। अब त्यो सिद्धान्त नेपालमा लागू नै हुँदैन। कम्पनीको सेयर किनेको 3 दिन कन्टिन्यू घट्न सक्छ, खातामा नआइकन 30% डाउन हुन्छ। उसको मार्केटमा पो त रियल टाइम बेसिसमा छ, आएको 5 मिनट सेयर बेच्न पाउँछ, 5-7% घट्यो भने पनि बेच्न मिल्यो। हाम्रो जस्तो मार्केटमा त मिल्दैन, टु वे मार्केट होइन। अब यही मार्केटबाट दाल भात तरकारी कोठा भाँडा छोराछोरीको फी सोध्दो रहेछ मान्छेहरूले। अब त्यस्तो नदिन सक्छ, दिनै नसक्ने होइन, छप्पड फाड्के दिन्छ, त्यो मैले देखेको छ। ठुला ठुला यी मैले हाई क्याप भनेका कम
सुभाष सर, म चाहिँ दाल भात तरकारी खाइरहेको छु, छोराछोरी पनि पढाइरहेको छु है।
अनि त्यो तपाईँको हिसाबबाट त भयो नि, तपाईँको हिसाबमा तपाईँले यसरी सबले सक्दैन नि त होइन। तपाईँले कुनै कम्पनीबाट डिभिडेन्ड पनि खानुहुन्छ होला नि त, भनेको 1 लाख रुपियाँ भएको पैसाले खानु त भएको छैन, 1 लाख रुपियाँ पैसाले ट्रेड गरेर दाल भात खानु भएको छैन कि। त्यो ट्रेड गरेर तपाईँसँग 20-50 लाख 1 करोड होला नि त। तर व्यक्तिगत रूपमा धेरै भाइ बहिनीहरू 2 लाख 1 लाख लिएर आएका हुन्छन् होइन। अब त्यस्तो पैसा रिटेलरको पैसा तान्ने र अपरेटरको हातमा पुगेको हुनसक्छ। धेरैवटा कम्पनी मार्फत अपरेटरको हातमा, स्पेकुलेटरको हातमा, राज्यको हातमा र ब्रोकरको हातमा नै पैसा पुग्यो। एउटा मैले हिजो पनि कम्पनी भने, त्यो कम्पनीले क्यापिटल गेनको रूपमा सरकारलाई 30 करोड जति तिरेछ, ब्रोकरलाई 12 करोड जति तिरेछ, 42 करोड त हाम्रै पैसा हो नि त। अनि कम्पनी जहाँबाट पुग्यो फेरि त्यहाँ आयो भन्दा त के नै भयो र त्यो त होइन, केही नै भएन नि त। यी कुराहरू चाहिँ हुन्छन् बजारमा, यो बजारमा यस्तो पैसा हुन्छन् र मान्छेहरू नेपालीहरू गोर्खेली टाइपको छौँ हामी हटी होइन डटी लड्ने टाइपको मान्छे हौँ। जुन स्टक किन्यो त्यही स्टकबाट कमाउनै पर्छ भन्ने धारणा हो। हामी स्टप लस गर्न सक्दैनौँ र हामीले जुन कम्पनीमा डुबेको छ त्यो कम्पनीमा हामी दागा धरिरहन सक्छौँ। त्यस्तो दागा धरिराख्ने कम्पनीले हामीलाई कहिलेकाहीँ सक्दिन सक्छ। त्यसकारण स्टक मार्केट भनेको दागा धर्ने ठाउँ पनि होइन र कोहीसँग प्रतिस्पर्धा गर्ने ठाउँ पनि होइन। होला मसँग कोही रिसाउँछन् होला, कोही यो मान्छे रिसायो यो मान्छे झगडा गर भन्छ, म कोहीसँग मेरो प्रतिस्पर्धा होइन। मैले भनेको रियालिटी कुरा सुनाउने हो, स्टक मार्केटको रियालिटी कुरा हो। नसक्छ एउटा कम्पनी मात्रै मैले एनआइसिएसए त भनेको थिएन, त्यहाँ भनेका कम्पनी त मेरा 13वटा कम्पनी थिए। 13वटा कम्पनीमा हेर्ने भए त धेरै कम्पनी लाभांश मुनाफा दिएका छन् र होइन, यी कुराहरू चाहिँ छन् नि त। तर एउटा कम्पनीमा कोनि के कोनि के भनिरहेका हुँदो रहेछन्। त्यसकारण यो सोसाइटीबाट, टिकटकबाट वा क्लब हाउसबाट वा सामाजिक सञ्जालबाट हामीले नयाँ मानिसलाई नयाँ फन्ड लिएर पनि बोलाउने हो भने उनीहरूलाई पनि आर्थिक प्रगति हुन्छ भने हामीले माथि गएर बोलाउने होइन। नयाँ मान्छेले पैसा कमाएन भने यो बजारको सुन्दरता पनि हराउँछ। त्यसकारण 1800 2000मा बोलाएको बोलाइ गरेको, कालो मसो लाउन् रातो मसो लाउन्, मलाई के थाहा छ, बजार एक दिन दुई दिन चार दिन नगरौँ, यो बजारमा ठ्याक्क बढ्छ। उसको पैसा लगेर कहाँ राख्दा चाहिँ डबल छ। ब्याङ्कको एफडीको ब्याज 12% छैन, 18% छैन, यहाँ पैसा 3 5% 6%मा एफडी छन्। अब 5-6%को ग्रोथ यहाँ हुनसक्छ, यिल्डको आधारले यहाँ यो हुनसक्छ। उसले अब अरूसँग कम्पेयर गरिराख्नु भएन, कुनै कुनै कम्पनीको भाउ छिटो बढेर माथि गयो होला, त्यो कम्पेयर गर्यो भने उसलाई दुखी हुन्छ। तर उसले कहाँ त्यो पैसा चाहिँ कहाँ राख्दाखेरि ब्याङ्कमा राखेको एफडी चाहिँ यहाँ लिएर आयो भने त यहाँनिर बेनिफिट हुन्छ भनेर हामीले बोलेका हौँ। यो कुरा चाहिँ महत्त्वपूर्ण पार्ट हो नि त होइन। एउटा विद्यार्थीले आइपिओ भर्न सिकोस्, यहाँबाट समृद्धि बन्न सकोस्। यो हामीले हेर्ने भए भारतभन्दा माथि छौँ अहिले हामी होइन। हामी अब जापानको हाराहारी त पुगेका छैनौँ। हामी जापानमा 33% मान्छेको डिम्याट एकाउन्ट छ, हामी पनि लगभग 20-22% मानिसको डिम्याट एकाउन्ट भएको चाहिँ छ। अब हामी कम्तीमा 50% मान्छेको डिम्याट एकाउन्ट होस् भन्ने मेरो धारणा हो होइन। 50% डिम्याट एकाउन्ट मध्येको 25% चाहिँ होल्ड पनि होस्। कितारू होल्ड भनेको त लङ टर्म इन्भेस्टमा हो। जति होल्डरहरू बढ्छन्, जतिसँग होल्ड क्यापासिटी बढ्छ, त्यस कारण भाउ बढ्ने हो। भारतमा एउटा कम्पनी 10 किता 20 किता 10 किता 20 कितै राखेको रहेछ कि धेरैजना मान्छेले। रिटेलरले पनि 10-20 किता राखेको हुनाले होल्डिङ क्यापासिटी बढो पब्लिकको अथवा इन्भेस्टरको, अनि कम्पनीको भाउ बढ्ने।
तम्रै माया हे आँखाले काखमा
आज हाम्रो क्यापासिटी नै छैन।
सजाइ राख्या।
हामीसँग सेयर किनेपछि 3 दिनमा बेच्नै पर्ने हुन्छ वा फोर्स सेल बेचिदिन्छ। कसले बेच्छ? ब्रोकरले। ब्रोकरको उधारो खेलेपछि बेच्छ। अब उधारोको बाँकी नगरौँ न भनेर गरेको समाजमा यहाँ सबैले मलाई गाली गरे। बाँकी भनेको गर्नुपर्छ, तर त्यसको कति पर्सेन्ट गर्ने भने आफूसँग जिरो फन्ड अनि ब्रोकरको मात्रै पैसा भने ब्रोकरले सेटलमेन्ट गर्न गाह्रो हुने सम्भावना छ। र धन्नै बजार 2200बाट 3000 गयो भन्नु छैन, नत्र नयाँ नयाँ ब्रोकरहरू, केही केही ब्रोकरहरू ब्रोकर टाँट पल्टेर जान्थ्यो। जब ब्रोकर टाँट पल्टिन्छ भने ब्रोकर चाहिँ हाम्रो मार्केट पार्टिसिपेटभित्रको एउटा के भन्नु पर्यो, अब एउटा चाहिँ खम्बाई हो क्या, एउटा पिल्लर हो ब्रोकर। अब ब्रोकर टाँट पल्टेर जाँदा हामी खुसी मान्नु हुँदैन।
फोटो खिच्छु समिट, फोटो खिच्छु भनेर अक्सिजन निकालेको त।
एउटा दुइटा ब्रोकर जाँदा पनि बजारलाई नेगेटिभ इम्प्याक्ट पर्छ। नेगेटिभ इम्प्याक्ट पर्नु भनेको समग्र मार्केटलाई हेर्ने हेतु हो। झापाली दुई चारजना फटा छन्, फटा छैनन् होइन नि, फटा छन् नि, तर त्यो फटा हुँदा हुँदै सबै झापाली फटा हुन्छन् भन्नु। अब फटा हुन्छन् मात्रै भन्ने होइन। यसो हेर्ने भए झापाली जतिको बाटो को छ जस्तो लाग्छ मलाई। देश झापालीले चलाएको छ, प्रधानमन्त्रीहरू गणतन्त्र नै राम्रो भन्ने केपी ओली झापाली, ब्याङ्कको ऋण खाएपछि तिर्नै पर्दैन भन्ने दुर्गा प्रसाई झापाली, गणतन्त्र राम्रो भन्ने केपी झापाली भन्ने जस्तै राजा राम्रो भन्ने चाम्ली के अरे लिङ्गदेन, राजेन्द्र लिङ्गदेन झापाली, ब्याङ्कको ऋण तिर्नु पर्दैन दुर्गा प्रसाई झापाली, ब्याङ्कको सेयर किन्नुपर्छ भन्ने सुभाष भट्टराई झापाली। यो चारवटा झापालीको कुरै मिल्दैन, मिल्दैन नि त, चारटै झापालीको कुरा मिलेको छैन। तर मेरो कुरा चाहिँ आर्थिक प्रगतिको लागि स्टक मार्केट एउटा ठाउँ हो, यो एउटा वस्तुगत र विभागीय विषय हो। यसलाई दिनैपछि ट्रेड मात्रै वा दिनैपछि हेरेर भन्दा लामो अवधिमा एउटा 10-15 वर्ष 5 वर्ष एउटा डिकेटको प्लान बनाउने हो। अनि जतिखेर मैले 2288मा पनि आएको थिएँ, मलाई पछ्याउनेले कम्तीमा 5-10 वर्ष पछ्याउनु पर्छ भनेको छु। अहिले 3 वर्ष पछ्याउनु भयो, सायद त्यो 3 वर्ष पछ्याउँदा थोर मुनाफा भयो होला, तर बाँस 6 महिनासम्म 6 महिनासम्म जरा मात्रै हाल्न टाइम लिन्छ, तर अर्को 6 वर्षसम्म 5 वर्षसम्म जरा हाल्न टाइम लिन्छ, तर अर्को 6 महिनामा चाहिँ बाँस साँच्चैको ठडेर देखिन्छ। मलाई लाग्छ यो हाम्रो अबको 1.5 वर्षमा पनि बजारले राम्रो रूप देखाउँछ। तपाईँहरूको सधैँ उन्नति र प्रगति चाहने मान्छे हुँ। तपाईँको हित नै मेरो हित हो, लगानीकर्ताको हित हो। जिन्दगीमा बोनसमा पाएको लाइफहरू छन् मेरा, त्यस्ता बोनसमा पाएका लाइफहरू तपाईँप्रति समर्पित गर्दै मेरा यी भनाइ राख्छु। मेरा राम्रा भनाइहरू तपाईँको आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ। आफ्नो परिवारलाई, आफ्नो समाजलाई सधैँ उन्नति प्रगति गराएर देश राम्रो बनाउनुहोस्। र अन्त्यमा म बिदा भएँ। हवस्, धन्यवाद।